पहिलो कुरा त यो सरकारले यस्तै किसिमको अस्थिरता मचाउने, जनताको ध्यान जता छ त्यो ध्यानबाट विकेन्द्रित गराउने, कहिले महाअभियोगको नाममा, कहिले एमसीसी टेबल गर्ने नाममा, कहिले अरू नाममा ध्यान विकेन्द्रित गर्दै गएर अनि त्यही मौकामा मूल्य वृद्धि गराउने, सुशासनलाई भत्काउने काम गरिरहेको छ। यो अन्त्य नहुँदासम्म, यो जनताले एउटा पारदर्शी सुशासनको प्रत्याभूत नगर्दासम्म हाम्रो आन्दोलन निरन्तर रूपमा जारी रहन्छ। त्यसको कार्यान्वयन होला जस्तो हामीलाई महसुस भएन। अघिल्लो पटक केपी शर्मा ओली प्रधानमन्त्री भइरहँदा आयल निगममा रहेको जुन अरबौँ घाटा थियो, नोक्सानी थियो, त्यो नोक्सानलाई क्षतिपूर्ति दिनको निम्ति, त्यसलाई एउटा त्यो त्यहाँभित्रको व्यथितिलाई समाधान गर्नको निम्ति प्रति लिटर 5 रुपियाँ शोध भर्ना दिने निर्णय भएको थियो र त्यो रकम अहिलेको सरकारले व्यवस्थापन गर्यो या गरेन? यदि गरेको भए झन्डै 50 अरब रकम त त्यहाँबाट आउँथ्यो र अहिलेको आयल निगमले जुन नोक्सानको बहाना देखाइरहेको थियो त्यो नोक्सानको बहाना त्यसैले सल्टाउँथ्यो। त्यो बाहेक अर्को कुरा, त्यति बेला तपाईँहरूलाई एउटा कुरा याद छ, पेट्रोलियम पदार्थको मूल्यमा 10 र डिजेलमा 5 रुपियाँको भन्सार शुल्क थपिएको थियो। त्यो भन्सार शुल्क थपिरहँदा त्यति बेलाको नीति के तय गरिएको थियो भने आगामी दिनमा अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढ्दा हाम्रो देशमा चाहिँ नबढाउने, किनकि त्यो 15 रुपियाँको जुन कर छ 10 रुपियाँको, त्यहाँबाट समायोजन गर्न सकिने गरी मूल्य स्थिरता कायम गर्ने गरी त्यति बेला कर बढाइएको थियो। तर अहिले दिन प्रतिदिन मूल्य बढाइएको छ, तर त्यो कर घटाइएको छैन। आजकै दिनमा पनि त्यति बेला बढाइएको भन्सार शुल्क घटाइयो भने अथवा सरकारले त्यसलाई त्यहीभित्र समायोजन गरिदियो भने यो भार जनताले बेहोर्नु पर्दैन। तर यो सरकारलाई यो विषयमा कुनै चासो छैन, किनकि सरकारलाई विभिन्न किसिमको षड्यन्त्र गर्नमै आफूलाई केन्द्रित गरिरहेको छ। उसले कहिले महाअभियोगको नाममा, कहिले एमसिसीलाई चोर बाटोबाट संसदमा पेश गर्ने नाममा, कहिले त्यसैको बहानाबाजी गर्दै स्थानीय चुनावलाई पर सार्ने र मुलुकमा एउटा रिक्तता कायम गर्ने नाममा सरकार अघि बढिरहेको छ। त्यो बढिराख्दा उसले जनजीविकाको सवालहरू बिर्सेको छ, जनसरोकारको सवालहरू बिर्सेको छ, युवा सरोकारका मुद्दाहरू बिर्सेको छ। त्यसले गर्दा हामी चाहिँ निरन्तर रूपमा एक
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मूल्य वृद्धि खारेज गर, खारेज गर, खारेज गर। मूल्य वृद्धि खारेज गर, खारेज गर, खारेज गर। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। फिर्ता गर। मूल्य वृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर।
थोरै पछाडि आउनु।
युथ फोर्स नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युथ फोर्स नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युथ फोर्स नेपाल जिन्दाबाद। कारबाही गर, हत्यारालाई कारबाही गर। साथीहरूको अलि साउन्ड चाहिँ अलिक कम आएको छ। युथ फोर्स हरेक कुरा सभामुखलाई कारबाही गर, कारबाही गर, हत्यारा सभामुखलाई कारबाही गर, भ्रष्टाचारीहरूलाई कारबाही गर। जिन्दाबाद। युथ फोर्स नेपाल जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद,
ए अञ्जनाजी, यो बाइक किन्नु पऱ्यो, के छ त?
युथ फोर्स जिन्दाबाद, युथ फोर्स नेपाल जिन्दाबाद।
चिया प्रत्येकको 30 रुपियाँ, 30। कस्तो लाग्छ यो मापासे सरकार, कस्तो सरकार, नालायक सरकार परेछ, जनता मारा सरकार। चियाको दाममा बाइक किन्नु सञ्चालन गर्नुभएको हामी मार्केटमा छौँ। युवाहरूले आफ्नो पीडा पोखिराखेको छ सरकारलाई। बाइक किन्यो, पेट्रोल हाल्न सक्दैन। अत्याधिक मूल्य वृद्धिको कारणले युवाहरू फ्रस्ट्रेसन भएर आफूले चढेको बाइक प्रति केजी भए पनि बेच्नुपर्छ भनेर फ्रस्ट्रेसन भएका युवाहरूले सडकमा आफ्नो बाइक बेच्ने मार्केटमा छौँ हामी। यो सिम्बोलिक विरोध प्रदर्शन भनेको वर्तमान सरकारको यो नालायक जनता मारा मापासे सरकार, परमादेश प्राप्त मापासे सरकारले देशको अर्थतन्त्र सिद्ध्याउने, व्यक्तिको भ्रष्टाचार गरेर व्यक्ति मोटाउने काम मात्रै गरेको छ। यसको विरुद्ध हामीले मूल्य वृद्धिलाई तत्काल फिर्ता गर भनेर, कम्तीमा पनि जनताले बाँच्न सक्ने अधिकार कायम गर भनेर हामीले आन्दोलनमा पछि आज सरिक भएको छौँ। हिजो मात्रै भाइरल भएको संस्कृति पर्यटन मन्त्रीको भिडियो कम्तीमा पनि नेपाल सरकारको मन्त्री जस्तो ओहदामा बस्ने मन्त्रीले एउटा नैतिकता पस्किन सक्दैन भने जनताले के बुझ्छ? जुन सामाजिक ढङ्गले हामीले परिवारमा बसेर, साथीभाइसँग बसेर हेर्न नसक्ने अश्लील शब्दहरू प्रयोग गर्ने संस्कृति बिनाको संस्कृति मन्त्रीलाई चाँडोभन्दा चाँडो बर्खास्त गर सरकार। कम्तीमा संस्कृति मन्त्रीले संस्कृति देखाउन सक्दैन, नैतिकता देखाउन सक्दैन भने यो देश उसले चलाउन असक्षम छ। एउटा नेपाल सरकारको क्याबिनेट मन्त्री, भौतिक योजना मन्त्री जसले सामाजिक सद्भाव बिराउँछ, समाजमा भड्कप गर्छ, अर्को नरसंहार मचाउँछु भनेर रौतहटमा फेरि दोस्रो गौड हत्याकाण्ड हत्या गराउँछु भनेर खुलेआम स्टेटमेन्ट दिन्छ, खुलेआम भाषण गरेर हिँड्छ, सरकार मुख दर्शक बनेर बन्छ। आम नेपालीहरू, आम युवाहरू तत्काल यस्ता सामाजिक विद्रोह मचाउने मन्त्रीलाई बर्खास्त गर भन्छ, सरकार कानमा तेल हालेर बस्छ। अर्का मन्त्री छन्, देशमा हाहाकार छ, जनताहरू खोप नपाएर बिछिटिराखेको छ। तत्कालीन सरकार केपी ओली सरकारले खोप ल्याएर जनतालाई वितरण गर्न रेडी गरेको 24 लाख खोप बेपत्ता पारेर काला व्यापारीलाई बेचेर अकुत सम्पत्ति कमाउँछ, तर जनतालाई खोपविहीन बनाउँछ। अनि तत्काल खोपको लेखाजोखा सार्वजनिक गर, खोप सार्वजनिक गर, जनतालाई खोप चाहियो भन्दाखेरि मुख दर्शक बनेर बन्छ सरकार। एउटा हत्यारा सभामुख खुलेआम मलाई सभामुखबाट हट्याइयो भने हत्याको अभियोगमा जेल हालिन्छ भनेर खुलेआम बोल्छ। हत्यारा सभामुखले यो देशको गरिमा संसदको सभामुख जस्तो ओहदामा बसेर देशलाई बन्धक बनाएको, सदनलाई, हाम्रो सबैभन्दा गरिमा यो सदनलाई बन्धक बनाएर सबैभन्दा देशको सबैभन्दा ठुलो दल नेकपा एमाले आफ्नो अनुशासनको कारबाही गरेको, व्हिप जारी उल्लङ्घनको कारबाही गरेको सांसदहरूलाई सूचना टाँस गर्दैन। देशलाई बन्धक बनाउँछ, संसदलाई बन्धक बनाउँछ, तर सरकार जवाफविहीन बन्छ, दलीय कोर्डिनेसन गर्दैन। यस्तो जवाफविहीन सरकार, अपवित्र गठबन्धन सरकार र यो सरकारको विरुद्ध, भङ्गीको विरुद्ध हामी तमाम युवाहरूले यसको भण्डाफोर गर्नुपर्छ, निकाल्नुपर्छ, यसलाई सार्वजनिक गर्नुपर्छ भनेर आज हामी विरोध प्रदर्शन गरेका छौँ र यही विरोध प्रदर्शन कायम छ। धेरै धेरै धन्यवाद। सकिँदो रहेछ फेरि बाइक
हावा हाल्ने त हावा हाल्ने रे सरकारले भने।
कार्यक्रममा केही शब्द राखिदिनु हुन म युथ फोर्स विभागका प्रमुख पुष्प श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
अस्ति भर्खरै हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 24 लाख भ्याक्सिन चोरी केसलाई लिएर हामीले त्यहाँ मुद्दा दर्ता गरेका छौँ, तर यसको सुनवाई भइरहेको छैन र ढिला भएको छ। यसको बारेमा हामीले फलोअप गर्ने कुरामा हामीले टेकुमा गएर राष्ट्रिय सेवा स्वास्थ्य विभागमा गएर हामीले चाहिँ उहाँलाई सोद्धाखेरि अझै केही समय लाग्छ, यसको हिसाब किताब मिलाउनु बाँकी छ भन्न थाल्नुभयो। त्यसको बाट यो स्पष्ट हुन्छ कि यो थोरै मात्रामा भ्याक्सिन हराएको होइन, यो चाहिँ 24 लाख भ्याक्सिन हराउनु भनेको यो चाहिँ प्रष्ट रूपमा यो चोरी भ्याक्सिन चोरी भएको कुरा प्रष्ट हुन्छ। यसरी नै यो सरकारले जनहितको विरुद्धमा र राष्ट्रको जनहितको विरुद्धमा यस्तै खालको गतिविधि र कामहरू गर्दै आउँछ भने अब युथ फोर्सले सडकबाट सशस्त्र आन्दोलन गर्न पनि पर्ने आवश्यक देखिएको छ। त्यसकारण यो सरकारलाई कान नसुन्ने सरकारलाई कान सुन्ने बाध्य बनाइन्छ र आँखा नहुनेलाई अनिवार्य जसरी पनि हेर्नु पनि बाध्य बनाइन्छ र गलत ठाउँमा खुट्टा टेक्न खोज्ने र गलत गतिविधि गर्ने सरकारलाई घोडा टेकाउनलाई पनि युथ फोर्सहरू एकजुट भएर लाग्नेछ र देशव्यापी आन्दोलन गर्नेछ। यसरी नै फेरि मूल्यवृद्धि नघट्ने, स्वास्थ्यमा भएको अनियमितताको बारेमा केही पनि हिसाब नदेखाइने, त्यसको पारदर्शिता देखिएन भने हामी स्वास्थ्यसँग सम्बन्धित जिल्ला जिल्लामा भएको हरेक कर्मचारीले गरेको चढ्ने गरेको गाडी, त्यसमा प्रयोग हुने साधन हामीले चाहिँ सडक सडकमा फेरि त्यहीँबाट उतारेर तोडफोड सहितको युथ फोर्सले फेरि गर्नुपर्ने दिन नआओस्, यो कुरा फेरि म चेतावनी दिन चाहन्छु।